नाम भनेको टोपाराम चाहिँ तपाईँको कवर हो र उहाँ चाहिँ एकदमै डिएक्सनको विगतको दिनमा धेरै साथीहरूले उहाँलाई सायद चिन्नुहुन्न, तर आज डिएक्सन फेसबुक लाइभबाट सारा दुनियाँले चिन्ने मौका। हेर्नुहोस् त, गाउँठाउँ यसो नजिकका छरछिमेकीहरू, दिदीबहिनी, दाजुभाइ, इष्टमित्र सबैले फेसबुक एक्चुली या हामीलाई डिएक्सन मलेसियाको जुन फेसबुक लाइभ छ नि सुपर बेस्ट छ हाम्रो लागि। हामीले जुन यो मिडिया सोसल मिडियाबाट हामी विश्वको कुनै देशमा पनि हामी एउटा के गर्न सक्छौँ भने इन्टरनेसनल एउटा सोसाइटीमा हामी आफ्नो ठुलो सफल लिन सक्छौँ, त्यो पनि डिएक्सन कम्पनीको थ्रु, होइन? सो त्यस कारणले मैले ढिलो तपाईँको नगरी अबको हाम्रो गेस्ट होइन आफ्नै उहाँले चाहिँ सेयरिङ आफ्नो माउथबाट, आफ्नै सोचबाट, आफ्नै चाहना, आफ्नै परिवर्तनबाट जानुहुनेछ भन्दै मैले उहाँलाई चाहिँ welcome गर्न चाहेँ आजको कार्यक्रममा। प्लिज स्टार डायमन्ड शाह आलम मलेसियाबाट है हाम्रो टोपा सरलाई मैले welcome गर्न चाहेँ। प्लिज कन्टिन्यू कम्पलसरी तपाईँको सेयरिङ जानु होला। Okay, thank you sir, thank you very much.
Okay, नमस्ते, गुड मर्निङ डिएक्सन सम्पूर्ण देश तथा विदेशमा छरिरहनुभएका डिएक्सन परिवार सम्पूर्णलाई म टोपारामको कौँबाट हार्दिक स्वागत तथा न्यानो अभिवादन साथै गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। र विशेष गरी धन्यवाद हाम्रो आजको ग्रेटफुल लिडर हाम्रो रामकृष्ण सर, उहाँले यस प्लेटफर्ममा चाहिँ मलाई आफ्नो सफलताका कुराहरू चाहिँ राख्न दिनुभएकोमा विशेष गरी उहाँलाई धन्यवाद। र म सुरुमा चाहिँ आफ्नो परिचयबाट स्टार्ट गर्न चाहन्छु। मेरो नाम चाहिँ टोपाराम कँवर, हाल मलेसियाको शाह आलममा बस्छु र हाल यहीँ नै कार्यरत छु विगत 4 वर्षदेखि। र मेरो नेपालको घर भन्नुपर्दा चाहिँ दाङ देउखरी गढ गाउँपालिका वार्ड नम्बर 1 मा पर्छ र अहिले विगतको बसाइ यहीँ नै मलेसियामै छ होइन। र अहिले डिएक्सनको स्टाटस भन्नुपर्दा चाहिँ स्टार डायमन्ड। र म विशेष गरी धन्यवाद दिन चाहन्छु होइन, आज तपाईँ हामी जस्तो एउटा नर्मल मान्छेलाई चाहिँ यस्तो प्लेटफर्ममा ल्याइदिने, यस्तो प्लेटफर्म बनाएर चाहिँ आज तपाईँ हामी संसारभरि छरेर रहनुभएका जति पनि, चाहे सानो होस् चाहे ठुलो होस् चाहे गरिब होस् चाहे धनी होस्, सम्पूर्णलाई चाहिँ एउटै छत्र छायामुनि बाँच्न सफल र तपाईँ हामी जस्तो एउटा गरिब केही नजानेको मान्छे, एउटा नर्मल मान्छेलाई चाहिँ आज यो स्थानमा यसरी चाहिँ बोल्ने एउटा चाहिँ अवसर दिनुभयो र यसरी चाहिँ एउटा भनौँ न हरेक कुराबाट चाहिँ पीडित मान्छेलाई चाहिँ आज यस्तो स्थानमा चाहिँ ल्याएर चाहिँ हामीलाई एउटा सफलको बाटो, एउटा गरिब मान्छेलाई धनी र रोगी मान्छेलाई निरोगी र एउटा चाहिँ केही नजानेको मान्छे जीवनलाई चाहिँ एउटा लो एजुकेसनको मान्छेलाई चाहिँ आज यस्तो चाहिँ प्लेटफर्म बनाइदिनु हुने डिएक्सन कम्पनीका फाउन्डर दाटुक डाक्टर लिम सेओजिनलाई विशेष गरी धेरै धेरै धन्यवाद र यहीँबाट सम्झिन चाहन्छु। उहाँले दिएको योगदान एकदमै छ, हेर्नुहोस् हामीले वर्णन गरेर साध्य नै छैन होइन, त्यस कारणले गर्दाखेरि र त्यसै गरी हाम्रो डिएक्सन कम्पनीका international marketing director Ashish Jasani sir, जसले चाहिँ हामीले हरेक पलमा चाहिँ सहयोग गरिरहनु भएको छ उहाँले। त्यसै गरी चाहिँ हामीलाई आज यो फेसबुक लाइभमा चाहिँ यसरी चाहिँ प्रस्तुत गर्नुहुने हाम्रो चाहिँ कन्ट्री म्यानेजर मिस्टर ज्याक्री सरलाई पनि विशेष गरी धन्यवाद र लगायत हाम्रो रामकृष्ण सरलाई पनि विशेष गरी धन्यवाद। र मलाई चाहिँ आज स्थानमा लिएर चाहिँ आज यो स्थानसम्म पुग्नमा चाहिँ हरेक पल हरेक क्षणमा चाहिँ साथ सहयोग र सहयोग गर्नुहुने मेरो अफलाइन हुनुहुन्छ ESST Dimbahadur Ghale sir, उहाँलाई पनि यहीँबाट सम्झिन चाहन्छु। लगायत हाम्रो रामकृष्ण सर लगायत सम्पूर्ण विश्वभरि जति पनि हुनुहुन्छ डिएक्सन परिवार सबैजनालाई सम्मान गर्न चाहन्छु। र तपाईँहरूलाई आज यस लाइभमा चाहिँ जो जसले हेर्दै हुनुहुन्छ तपाईँलाई स्वागत छ र तपाईँलाई मेरो नमस्ते छ। आउनु भएको छ, सुरुदेखि अन्त्यसम्म हेरेर जानुहोला र आशा छ यहाँहरूले चाहिँ केही कुराहरू सिक्नुहुनेछ भन्ने चाहिँ मैले विश्वास गरेको छु। मैले यसमा कुनै ठुलो कुराहरू गर्दैन होइन, मेरो आफ्नो जीवनको अनुभवहरू म सेयर गर्ने हो हजुरहरूलाई। कतिपय कुरामा मिस्टेक पनि होला, कतिपय कुरामा गलत पनि बोलिएला है, त्यसलाई तपाईँले चाहिँ मिलाएर चाहिँ बुझ्नुहोला भन्न चाहन्छु है। र सुरुमा चाहिँ जीवनमा चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको सिक्नु हो। हेर्नुहोस्, एउटा लाइफ is learning भन्छ होइन, यो पनि मेरो एउटा लर्निङ हो। म फर्स्ट टाइम चाहिँ आज यस फेसबुक लाइभमा आएको छु, यो पनि मेरो एउटा अनुभव हो, एउटा सिक्ने एउटा चाहिँ प्लेटफर्म हो। हेर्नुहोस्, यसबाट पनि मैले धेरै कुराहरू सिकिरहेको हुन्छु भनेपछि हाम्रो हरेक पाइलामा चाहिँ सिक्ने क्रम जारी रहन्छ। हेर्नुहोस्, त्यही भएर लाइफलाई चाहिँ कहिले पनि अब त मैले बुझिसकेँ मैले जानिसकेँ भनेर चाहिँ कहिले पनि सोच्नु हुँदैन होइन। Step by step, step by step जीवन नमरुन्जेलसम्म चाहिँ हामी यो संसारबाट बिदा नहुन्जेलसम्म चाहिँ हामी सिकिरहनुपर्छ र सिक्दै चाहिँ अगाडि बढ्दै आफ्नो व्यवहारमा पनि देखाउँदै जानुपर्छ होइन। र सिक्ने क्रम सधैँभरि जारी हुनुपर्छ। जब तपाईँ लर्न गर्नुहुन्छ अनि मात्रै तपाईँ जे पनि गर्न सक्नुहुन्छ। जस्तो कि लर्नको अगाडि LEARN हुन्छ भने चाहिँ एललाई हटाएपछि अर्न हुन्छ होइन। अर्न भनेको कमाउनु हो भनेपछि लर्न भनेको सिक्नु हो। तपाईँ जब सिक्नुहुन्छ तपाईँ मात्रै चाहिँ कमाउन सक्नुहुन्छ है। र एउटा जस्तो भनाइ छ, quitter never win, winner never quit भन्छ होइन। छोड्नेले कहिले जित्दैन, जित्नेले कहिले छोड्दैन भन्छ होइन। तपाईँ यो क्षेत्रमा आउनु भएको छ, तपाईँले कहिले पनि चाहिँ छोड्ने, यदि तपाईँ छोड्न छ, तपाईँको यदि त्यस्ता डाउटहरू छन् भने पहिल्यै क्लियर गर्नुहोस्। तपाईँले डिएक्सनमा आउनुभन्दा पहिले चाहिँ यसको बारेमा बुझ्नुहोस् होइन, यसको ब्याकग्राउन्डको बारेमा, यसको चाहिँ हरेक कुराको बारेमा चाहिँ बुझ्नुहोस्, अनि मात्रै तपाईँ चाहिँ यसमा प्रवेश गर्नुहोस्। यो होइन कि दुई चार दिन गरेर, दुई चार दिन प्रोडक्टहरू युज गरेर दुई चार दिन चाहिँ डिएक्सनमा ऊ भएर चाहिँ छोड्ने, यो चाहिँ कहिले पनि गर्नु हुँदैन। जीवनमा तपाईँ यस्तो गर्नुभयो भने कहिले पनि कुनै पनि क्षेत्रमा चाहिँ तपाईँ सफल हुन सक्नुहुन्न। हेर्नुहोस्, त्यही भएर जित्नेले कहिले छोड्दैन, छोड्नेले कहिले जित्दैन। हेर्नुहोस्, यो कुरा जहिले पनि याद राख्नुपर्छ हामीले। त्यस कारणले तपाईँ आउनु भएको छ, आज पनि यो मिटिङमा आउनु भएको छ, तपाईँहरू सुरुदेखि अन्त्यसम्म बस्नुहोस् र केही कुराहरू सिकेर जानुहोस्। मैले तपाईँहरूलाई आफ्नो व्यक्तिगत अनुभवहरू सेयर गर्छु र मैले जानेको मेरो अनुभव, विगत लामो समयदेखि म डिएक्सनको क्षेत्रमा छु, त्यति लामो त भन्न मिल्दैन, हामीभन्दा दिग्गज दिग्गज लिडरहरू हुनुहुन्छ, तर मैले जानेको कुराहरू यहाँहरूलाई अवश्य पनि सेयर गर्नेछु। र यसमा चाहिँ मैले टोटली चाहिँ तपाईँहरूलाई कसरी चाहिँ डिएक्सनमा चाहिँ सफल बन्न सकिन्छ होइन, मैले प्रोडक्टको बारेमा पनि जाँदैन, सिस्टमको बारेमा पनि जाँदैन होइन, एउटा व्यक्तिगत चाहिँ तपाईँलाई मोटिभेट गर्ने चाहिँ मैले कोसिस गर्नेछु। हुन त सबैजनाले सेयर गर्नुहुन्छ यो कुरा होइन, सबैले भन्नुहुन्छ, तर स्पेसली चाहिँ हामीले चाहिँ एउटा व्यक्तिले चाहिँ हामी सुन्छौँ, एउटा कानले उडाउँछौँ होइन, त्यही भएर चाहिँ हामीले त्यो कुरालाई चाहिँ आफ्नो जीवनमा चाहिँ नलिएर चाहिँ हामी पछाडि बढेको हुन्छौँ होइन। हरेक कुरालाई चाहिँ हामीले चाहिँ भित्री मनदेखि मनन गर्नुहोस्, तपाईँलाई राम्रो लाग्छ भने त्यसलाई व्यवहारमा पनि उतार्नुपर्छ। हेर्नुहोस्, एउटा कानले सुन्ने एउटा कानले उडाउने नेपालीहरू धेरै जस्तोको बानी यही हुन्छ र यसकै कारणले गर्दाखेरि चाहिँ हामी पछि परेका हुन्छौँ। हामीले कुनै पनि कुरालाई चाहिँ वास्ता दिनुपर्छ, व्यवस्था गऱ्यो भने चाहिँ हामी कुनै पनि क्षेत्रमा चाहिँ सफल हुन सक्दैनौँ है। सो त्यस कारणले गर्दाखेरि हामी चाहिँ पहिलो कुरा रहन्छ, जस्तो कि तपाईँ एउटा व्यक्ति हुनुहुन्छ, अहिले भर्खर आउनु भएको छ भनेपछि इभन तपाईँले चाहिँ एउटा लक्ष्य लिनुपर्छ। जस्तो डिएक्सनको तपाईँ मेम्बर हुनुभयो भनेपछि होइन, डिएक्सनको मेम्बर हुनुभयो, अब तपाईँले एउटा लक्ष्य निर्धारण गर्नु पऱ्यो कि होइन, यानि कि लक्ष्य देख्नु पऱ्यो। हेर्नुहोस्, मैले चाहिँ के गर्ने, के गर्दैछु, अब यहाँबाट म कहाँ चाहिँ कहाँसम्म चाहिँ पुग्नु छ भन्ने कुरा चाहिँ तपाईँले लक्ष्यलाई चाहिँ निर्धारण गर्नु पऱ्यो। फेरि लक्ष्य निर्धारण गर्नुभयो होइन, जस्तो कि बुझ्नुपर्छ पहिलो कुरा, कुनै पनि क्षेत्रमा तपाईँ हाम फाल्दै हुनुहुन्छ भने त्यसको बारेमा बुझेर चाहिँ हाम फाल्नुभयो। र अब तपाईँले सेड्युल बनाउनुहोस् कि तपाईँ यदि बेड कोठामा हुनुहुन्छ भने टक्क लेखेर राख्नुहोस् होइन, तपाईँको भिजन अब यति समयमा यस्तो प्राप्त गर्छु, यति समयमा, जस्तो कि म एज अ म पहिला सुरुमा मेम्बर हुँदाखेरि मेरो भिजन के थियो, स्टार एजेन्ट सुरुमा, त्यसपछि स्टार रुबी अनि स्टार डायमन्ड हो। यस्तै चाहिँ तपाईँले चाहिँ एउटा चाहिँ स्ट्याटस, जस्तो अब मलाई मेरो कुरा गर्नुहुन्छ नि, मैले अब पोजिसन स्टार्ट जस्तो मेरो चाहिँ टार्गेट भनेको चाहिँ ESD यानि कि एजुकेटिभ स्टार डायमन्डको चाहिँ मेरो ऊ छ भनेपछि तपाईँले पनि चाहिँ भर्खर आउनु भएको छ भनेपछि तपाईँले star agent, star ruby, last भनेको क्राउन इन्भेस्टर, त्यहाँसम्मको चाहिँ तपाईँले एउटा लक्ष्य लिनुहोस्। ढिलो छिटो मात्रै हेर्नुहोस् है, अब सोच्नुलाई फेरि सकिँदैन भन्ने हुन्छ होइन, कतिपयले गाह्रो छ भन्ने धेरै छन्, त्यस्ता उदाहरण दिएर साध्यै छैन, धेरै व्यक्तिहरू छन्। त्यस कारणले गर्दाखेरि असम्भव भन्ने केही पनि छैन। हेर्नुहोस्, जीवनमा मान्छेले यदि मनदेखि चाह्यो भने हरेक कुरा गर्न सक्छ। हेर्नुहोस्, स्टार एजेन्टदेखि भर्खर मेम्बर भएको मान्छे, आज म तपाईँलाई अरू भन्दैन, तपाईँले चिन्नुहुन्छ चिन्नुहुन्न, मिस्टर लिकी काउ होइन, क्राउन एम्बेसडर हुनुहुन्छ, उहाँ पनि सुरुमा त्यही जिरो लेभलैबाट आएको हो नि त, जिरो लेभलबाट आएर अहिले क्राउन एम्बेसडर डिएक्सनको सबैभन्दा माथिको पदमा हुनुहुन्छ होइन। त्यस्तै गरी अनेक अरू धेरै लिडरहरू हुनुहुन्छ, उहाँहरू पनि त सुरुमा जिरोबाटै स्टार्ट भएको त हो नि, किनकि उहाँ एकैचोटि त भएको होइन र उहाँहरूले एकैचोटि पेटबाट सबै कुरा सिकेर आएको पनि होइन, जन्मजातै सबै कुरा लिएर आएको पनि होइन, उहाँहरूले गरेर मेहनत गरेर स्ट्रगल गरेर मात्रै नै त्यहाँ पुगे हो। त्यस कारणले गर्दाखेरि तपाईँ चाहिँ कुनै कार्य गर्दै हुनुहुन्छ भने लक्ष्य निर्धारण गर्नुहोस् र अघि बढ्नुहोस्। फेरि सुतेर चाहिँ निद्रा मात्रै पुरा हुन्छ है, निद्रा पनि पुरा हुँदैन। त्यही भएर तपाईँहरू चाहिँ सकेसम्म चाहिँ नि एउटा लक्ष्य लिनुहोस् र त्यसपछि दौडिनुहोस्। हेर्नुहोस्, दौडिनुहोस्, अनेक किसिमका चाहिँ समस्याहरू आउलान्, बाधा अडचनहरू आउलान् होइन, नेभर माइन्ड, सबैलाई आउँछ। हेर्नुहोस्, यदि तपाईँ अगाडि बढ्दै हुनुहुन्छ भने अगाडि बढेको मान्छेलाई नै हेर्नुहोस् खुट्टामा ठेस लाग्ने भनेको, सुत्ने मान्छेलाई कहिले पनि ठेस लाग्दैन नि होइन, जो हिँडिरहेको हुन्छ त्यसलाई नै ठेस लाग्ने हो। तपाईँ फेल भएर डाउन भएर बस्ने होइन कि, गेटअप, सधैँभरि फेल हुनुहुन्छ, गेटअप, फेल गेटअप, अनि मात्रै तपाईँ चाहिँ सफल हुन सक्नुहुन्छ। हेर्नुहोस्, एकचोटि दुईचोटि तिनचोटि फेल भयो भनेर चाहिँ आफ्नो मनलाई चाहिँ कमजोर बनाएर चाहिँ ओहो म त सक्दैन है, मबाट हुन सक्दैन भनेर चाहिँ तपाईँले आफूले आफूलाई चाहिँ कमजोर सम्झेर कहिले पनि बस्नु हुँदैन। तपाईँ डिएक्सनको क्षेत्रमा आउनु भएको छ, एउटा लक्ष्य लिनुहोस् र कम्पलसरी तरिकाले चाहिँ अगाडि बढ्नुहोस्, जस्तो सुकै बाधा अडचन आउन् पछि हट्नु हुँदैन। हेर्नुहोस्, त्यस कारणले मेरो पनि जीवनमा चाहिँ कतिपय कुराहरूमा चाहिँ समस्याहरू आएका हुन्छन् होइन। कुनै पनि मान्छे चाहिँ सफल हुनको लागि चाहिँ समय लाग्छ होइन, बाधा अडचनहरू चाहे आफ्नै परिवारबाट होस् चाहे साथीभाइबाट होस्, जसरी भए पनि चुनौतीहरू दिनौँ आइरहन्छन्। हेर्नुहोस् त, चुनौतीहरूलाई चाहिँ तपाईँले लडेर चाहिँ अगाडि बढ्नुपर्छ, अनि मात्रै चाहिँ तपाईँ चाहिँ जीवनमा चाहिँ सफल हुनुहुन्छ। र अर्को कुरा हुन्छ आत्मविश्वास, यानि कि विश्वास। जस्तो कि तपाईँले लक्ष्य निर्धारण गर्नुभयो होइन, अब तपाईँले आफूलाई आफूलाई विश्वास गर्नु पऱ्यो कि मैले अघि नै भनेँ नि तपाईँहरूलाई, त्यस्तै अनुसार चाहिँ आफूले आफूलाई विश्वास गर्नुहोस्, म सक्छु कि सक्दैन गर्न, होइन, म सक्षम छु कि छैन यो कुरामा, म डिएक्सन गर्न सक्छु कि सक्दैन भन्ने कुरामा चाहिँ तपाईँले विश्वास गर्नुहोस् आफूलाई र डिएक्सन कम्पनीलाई विश्वास गर्नुहोस्, डिएक्सनको प्रोडक्टलाई विश्वास गर्नुहोस्, डिएक्सनको सिस्टमलाई विश्वास गर्नुहोस्। यदि तपाईँले चाहिँ डिएक्सनको प्रोडक्ट, डिएक्सनको सिस्टम, डिएक्सनको हरेक कुरालाई चाहिँ तपाईँले विश्वास गर्नु भएन भने चाहिँ फेरि तपाईँ डिएक्सनमा सफल हुन सक्नुहुन्न। हेर्नुहोस्, तपाईँले जब तपाईँ आफै विश्वस्त हुनुहुन्न यो यस्तो भनेर भनेपछि तपाईँले अरूलाई कसरी सेयर गर्नुहुन्छ, के भन्नुहुन्छ अरूलाई? त्यो सबभन्दा पहिलो कुरा भनेको आफूले डिएक्सन कम्पनीलाई विश्वास गर्नु पऱ्यो, आफूले आफूलाई विश्वास गर्नु पऱ्यो कि या I can do भनेर चाहिँ आफूले आफूलाई चाहिँ तपाईँले विश्वास गरेर चाहिँ अगाडि बढ्नुभयो भने चाहिँ अवश्य पनि चाहिँ तपाईँको जे सपना छ, जे तपाईँको लक्ष्य छ त्यो ठाउँमा चाहिँ अवश्य पनि पुग्न सक्नुहुन्छ। यदि तपाईँलाई विश्वास भएन भने चाहिँ तपाईँ फेरि सक्नुहुन्न भन्ने चाहिँ मलाई लाग्छ, मेरो एउटा अनुभव। तपाईँले पनि आफूले मनन गर्नुहोस्। मैले अघि नै भनेको छु तपाईँहरूलाई, मैले भनेको कुराहरूलाई तपाईँले आफ्नो मनदेखि मनन गर्नुहोस् र चाहिँ तपाईँले चाहिँ त्यसलाई जीवनमा चाहिँ उतार्नुहोस् र अनि मात्रै तपाईँलाई थाहा हुन्छ कि के रहेछ भनेर। त फेरि मैले भन्यो भने चाहिँ ए यो को र भन्ने पनि सोच्नु होला होइन, तर मैले चाहिँ प्रत्यक्ष आफूले भोगेको र संसारका दिग्गज दिग्गज विशेष विशेष व्यक्तिहरू, सफल व्यक्तिहरूले भनेको कुराहरू हो यो भनेको। हेर्नुहोस्, र यो वास्तविक कुरा पनि हो। तपाईँले नपत्याई जीवनमा चाहिँ एकचोटि अनुभव गर्नुहोस्, विश्वास गर्नुहोस् डिएक्सन कम्पनीलाई, डिएक्सनको प्रोडक्टलाई। विश्वास छैन भने पहिला बुझ्नुहोस् यसको बारेमा, यसको बारेमा जानेका व्यक्तिहरूलाई सोध्नुहोस्। फेरि डिएक्सन गरेर छोडेको मान्छेलाई गएर सोध्नुभयो भने त्यो मान्छे आफै गर्न नसकेर, आफै सक्षम नभएर, आफै नबुझेर त्यो मान्छेले छोडे हुन्छ। हेर्नुहोस्, त्यस्ता व्यक्तिसँग सोध्नु गर्नुभयो भने 100% त्यसले नराम्रै भन्छ, नगर्नुहोस् नै भन्छ। हेर्नुहोस्, त्यस कारणले तपाईँले जुन व्यक्ति जुन क्षेत्रमा छ त्यही व्यक्तिसँग चाहिँ सल्लाह लिनुपर्छ है। जस्तो एज अ तपाईँ डिएक्सन गर्दै हुनुहुन्छ, भर्खर गर्दै हुनुहुन्छ, बुझ्न चाहनुहुन्छ भने डिएक्सन कम्पनीको भर्खर त्यो मेम्बर भएको मान्छेलाई गएर सोधेर हुँदैन। हेर्नुहोस्, जो चाहिँ यो क्षेत्रमा लागि परेको छ, विगत लामो समयदेखि छ, त्यही व्यक्तिसँग चाहिँ सल्लाह लिनुहोस्, त्यही व्यक्तिसँग बुझ्नुहोस्। उसले चाहिँ तपाईँलाई राम्रोसँग बुझाउन सक्छ, उसले चाहिँ तपाईँलाई राम्रोसँग ह्यान्डलिङ गर्न सक्छ। त्यस कारणले गर्दाखेरि तपाईँले चाहिँ यसको बारेमा बुझ्दाखेरि चाहिँ जसले जो व्यक्ति जुन क्षेत्रमा छ त्यही व्यक्तिलाई चाहिँ तपाईँले सोध्नुपर्छ। हेर्नुहोस् है, त्यस कारणले गर्दाखेरि तपाईँले डिएक्सन कम्पनीको हरेक चिजलाई चाहिँ विश्वास गर्नुहोस् र प्रोडक्टहरूलाई, सिस्टमहरूलाई मैले भनिहालेँ अघि नै होइन, र आफूले आफूलाई पनि विश्वास गर्नुहोस् कि म गर्न सक्छु भनेर चाहिँ एउटा सक्षम भएर चाहिँ अगाडि बढ्नुहोस्। जस्तो सुकै बाधा अडचन आए पनि पछि चाहिँ कहिले पनि हट्नु हुँदैन। हेर्नुहोस् है, र अर्को कुरा आउँछ इच्छा शक्ति। एउटा इच्छा शक्ति भित्री मनदेखि आउनुपर्छ। हेर्नुहोस्, तपाईँको जब यहाँदेखि तपाईँको चाहिँ इच्छा शक्ति आउँछ नि, तपाईँलाई कुनै पनि चिजले चाहिँ रोक्न सक्दैन कि। हेर्नुहोस्, म तपाईँहरूलाई यस सन्दर्भमा एउटा चाहिँ नि म एउटा कथा सुनाउँछु, यो रियल हो। एउटा चाहिँ थिङ्क एन्ड ग्रो रिच भन्ने एउटा बुक छ, त्यसमा चाहिँ अमेरिकाको एकजना व्यक्तिले लेख्नु भएको थियो। त्यसमा चाहिँ 500 जना चाहिँ सक्सेसफुल व्यक्तिहरूको चाहिँ हिस्टोरीहरू त्यसमा चाहिँ लेखिएको छ है। र त्यसमध्ये मैले एउटा चाहिँ मेरो मनैले छोएको चाहिँ एउटा हिस्टोरी छ, त्यसबारे म तपाईँलाई सुनाउँछु। तपाईँले एकदम ध्यान दिएर सुन्नु होला र तपाईँहरूले मनन गर्नु होला है। अमेरिकामा चाहिँ एकजना व्यक्ति हुनुहुन्थ्यो, उहाँ पनि एउटा बिजनेस क्षेत्रको हुनुहुन्थ्यो। उहाँको एउटा सपना पनि अफकोर्स के हुन्छ भन्दाखेरि आफ्नो बच्चा भयो भने चाहिँ मैले बच्चालाई चाहिँ एउटा सफल बिजनेसम्यान बनाउँछु भन्ने हरेक व्यक्तिको जो आफू जुन क्षेत्रमा छ आफ्नो बच्चा पनि त्यही क्षेत्रमा आओस् र एउटा ठुलो सफलता हासिल गरोस् भन्ने हरेक बाबुआमाको चाहिँ एउटा सपना हुन्छ। र त्यसै अनुसार उहाँले चाहिँ विवाह गर्नुभयो होइन, र उहाँबाट एउटा सन्तान भयो। सन्तान हुनु बेला चाहिँ डक्टरले चाहिँ एउटा ब्याड न्युज चाहिँ एउटा संयोगवश के भइदियो भन्दाखेरि त्यो व्यक्तिले, त्यो बच्चाले चाहिँ उसले चाहिँ कान नसुन्ने र बोल्न नसक्ने यस्तो समस्या आयो त्यो बच्चामा जन्मजातै है। र त्यसपछि चाहिँ बुवालाई थाहा पाइसकेपछि, डक्टरले भनिसकेपछि बुवा एकदमै निराश हुनुभयो होइन। तर पनि उहाँको चाहिँ इच्छा शक्ति बलियो थियो कि हेर्नु, जसरी भए पनि बनाउँछु भन्ने चाहिँ उहाँको थियो। र त्यसपछि बच्चालाई अब भयो होइन, घर बिस्तारै बच्चा बढ्दै गयो बढ्दै गयो होइन। बाबुको सपना चाहिँ बलियो थियो हेर्नुहोस्, उहाँले जसरी भए पनि म गराउँछु भन्ने उहाँको इच्छा शक्ति चाहिँ एकदम दृढ थियो हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि त्यो एक दिन चाहिँ रेडियो बजिरहेको रहेछ होइन, रेडियो। अनि त्यति बेला चाहिँ त्यो बच्चा चाहिँ खेल्दै खेल्दै गएर चाहिँ रेडियोमा गएर ठोक्कर लागेछ र मुख चाहिँ खुलेछ बच्चाको है। र त्यो खुलिसकेपछि चाहिँ अलिअलि बोल्ने जस्तो मतलब आवाज निक्लेछ अलिअलि। अब बोल्न त कसरी बोलोस्, कानले सुनेको छैन होइन, त्यो केही बुझेकै छैन, उसले के बोल्छ, केलाई के भन्छ, केलाई के भन्छ थाहै छैन, गरेर चाहिँ आवाज चाहिँ निकालेछ है। त्यति भइसकेपछि बाबु चाहिँ एकदम खुसी हुनुभएछ होइन, ओहो भनेर अलिकति आशा पलायो कि। त्यसपछि चाहिँ उहाँले चाहिँ स्कुलमा भर्ना गर्नुभएछ बच्चालाई। स्कुलमा भर्ना गरिसकेपछि निकै समस्याहरू थिए, कान नसुन्ने होइन, इसाराको भरमा चाहिँ पढ्नुपर्ने। त्यति हुँदाहुँदै उहाँले चाहिँ एक दिन उहाँको बुवाले चाहिँ, त्यो बच्चाको बुवाले चाहिँ के सोच्नु भएछ भन्दाखेरि यसलाई चाहिँ एउटा कानमा चाहिँ त्यो आजभोलि पाउँछ, त्यो जुन यहाँभित्र के मिसिन फिट गरेर चाहिँ कानलाई सुन्न बनाउने त्यो किसिमको मिसिन लिएर चाहिँ उहाँले कानमा लगाइदिनु भएछ हस्पिटलमा लगेर चाहिँ। अनि त्यसपछि त्यो पनि विफल भयो होइन, त्यसपछि त्यो कामै गरेन त्यो मिसिनले। तर पनि चाहिँ उहाँको बुवाको चाहिँ एकदम इच्छा शक्ति बलियो थियो। अनि त्यसपछि फेरि हुन्न म फेरि पनि अर्को कम्पनीको चाहिँ लिएर गर्छु भनेर फेरि चाहिँ लिएर गर्नुभएछ। त्यो बच्चाले फेरि गरेछ त्यो होइन, गरिसकेपछि फाइनली चाहिँ बच्चाले चाहिँ सुन्न सफल भएछ हेर्नुहोस्। र उसले सुनिसकेपछि चाहिँ हतार हतार चाहिँ एउटा चाहिँ लेटर लेखेछ, त्यो जसले चाहिँ त्यो बनाउनु भएको थियो मिसिन, उहाँलाई हतार हतार लेटर लेखेछ र लेटरलाई पठाएछ। र त्यसपछि उहाँ लेटर पढिसक्नुभयो इन्जिनियरहरूले होइन, अनि उहाँहरू पनि एकदम उहाँको चाहिँ लेटरबाट चाहिँ एकदम प्रभावित हुनुभएछ र त्यो बच्चालाई चाहिँ बोलाउनु भएछ त्यहाँ होइन। र बोलाइसकेपछि चाहिँ उहाँलाई पनि उहाँहरूले के सोच्नु भएछ भन्दाखेरि इन्जिनियरहरूले चाहिँ अब यहाँलाई पनि चाहिँ हामीले चाहिँ यस्तो व्यक्तिलाई चाहिँ हामीले दिनुपर्छ, बेच्न लगाउनुपर्छ, उहाँले चाहिँ केही गर्न सक्नुहुन्छ भन्ने चाहिँ एउटा उहाँहरूलाई इन्जिनियरहरूलाई चाहिँ लागेछ र उहाँलाई चाहिँ त्यो सेल गर्नको लागि चाहिँ मौका मिलेछ र सेल गर्दै जानुभयो। अहिले चाहिँ त्यसपछि उहाँ अमेरिकाकै चाहिँ एउटा धनाढ्य व्यक्तिमा चाहिँ आउनुभएछ हेर्नुहोस्। यो धेरै लामो समयको पहिलाको कुरा हो। र तपाईँहरूले चाहिँ यसबाट के बुझ्नुभयो त कमेन्ट गर्नु होला है। र म भन्छु तपाईँहरूलाई, मैले बुझेको चाहिँ इच्छा शक्ति चाहिँ बलियो भयो भने चाहिँ मान्छेले जे पनि गर्न सक्छ हेर्नुहोस्, जे पनि गर्न सक्छ। इच्छा शक्ति बलियो हुनु पर्यो भन्छन् नि, भगवान्ले भन्छन् रे तँ आँट म पुऱ्याइदिन्छु भन्छन् रे कि होइन। तपाईँले गरेर त कमसेकम ट्राई त गर्नुहोस् एटलिस्ट। तपाईँ अहिले सफल हुनु भएको छैन, डिएक्सनमा लागिरहनु भएको छ, तपाईँ चाहिँ सकिरहनु भएको छैन, नो प्रब्लम, तपाईँ एटलिस्ट ट्राई त गर्नुहोस्, ट्राई ट्राई ट्राई, एक दिन अवश्य पनि तपाईँ चाहिँ सफल बन्नुहुन्छ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि तपाईँ जुनै पनि क्षेत्रमा हुनुहुन्छ, जे पनि गर्दै हुनुहुन्छ, तपाईँ चाहिँ लागि पर्न चाहिँ कहिले पनि नछोड्नुहोस्। एउटा चाहिँ कथा थियो, यो वास्तविक पनि हो, रियली तपाईँले बुक पढ्नुभयो भने चाहिँ थिङ्क ग्रो एन्ड रिच भन्ने बुक छ, त्यो बुकमा पढ्नुभयो भने तपाईँले चाहिँ यो कुरा पाउन सक्नुहुन्छ। वास्तविक हिस्टोरी हो। यसबाट चाहिँ मलाई चाहिँ अत्यन्तै चाहिँ मन परेको, एट्याच गरेको थियो, यसबाट मैले धेरै कुरा सिकेको थिएँ र आशा गरौँ तपाईँलाई पनि सेयर गरेँ मैले, तपाईँहरूले पनि यसबाट चाहिँ धेरै कुराहरू चाहिँ सिक्नुभयो होला भन्ने चाहिँ मैले विश्वास गरेको छु है। र अर्को कुरा हुन्छ चाहिँ लगनशील होइन। लगनशील पनि हामी एउटा मानवमा चाहिँ कुनै पनि क्षेत्रमा लागिसकेपछि चाहिँ लगनशील हुनुपर्छ हेर्नुहोस्, कुनै पनि क्षेत्रमा लागि पर्नुपर्छ हेर्नुहोस्। तपाईँ सर्ट टाइम कहिले पनि हुँदैन, डिएक्सन कम्पनीमा कुनै पनि फिक्स टाइम हुँदैन हेर्नुहोस्, यति वर्ष यति महिना यति महिनामा यस्तो हुन्छ भन्ने हुँदैन। तपाईँले कसरी गर्नुहुन्छ, तपाईँ कुन तरिकाबाट तपाईँ अगाडि बढ्नुहुन्छ, त्यसरी तपाईँ चाहिँ सफल बन्ने हेर्नुहोस् डिएक्सनमा होइन। जस्तो कि इक्जाम्पलको लागि जस्तो अघि नै हाम्रो तारा रामेजी मिस हुनुहुन्थ्यो, उहाँले 6 महिनामा स्टार डायमन्डको पद हासिल गर्नुभयो। यहाँ 2-4 वर्षमा पनि स्टार डायमन्ड पद हासिल गरेका मान्छेहरू पनि छन् होइन, 6 महिना 5 महिनामा स्टार डायमन्ड पद हासिल गरेका मान्छे पनि छन् होइन। भन्नुको मतलब के त भन्दाखेरि तपाईँले चाहिँ लगनशील लागि नै रहनुहोस् के, तपाईँ कहिले पनि नेभर गिभ अप हेर्नुहोस्, छोड्नु हुँदैन। तपाईँको सपना पहिले के छ, लक्ष्य त मैले अघि नै भनिहालेँ, देखिहाल्नुभयो, लागि नै पर्नुहोस्, ढिलो छिटो मात्रै हो, पुग्ने त आखिर त्यहीँ हो नि होइन। तपाईँ लागि नै पर्नुहोस् कि लगनशील सधैँ कति नै बाधा अर्जन किन नआओस्, कति नै समस्याहरू किन नआओस्, तपाईँ कहिले पनि चाहिँ गर्न नछोड्नुहोस् हेर्नुहोस्, लागि पर्नुहोस्। लगनशील भनेको एउटा मानव जीवनको लागि, एउटा कुनै पनि क्षेत्रमा चाहिँ सफल बन्नको लागि लगनशील भनेको अत्यन्तै चाहिँ धेरैभन्दा धेरै चाहिँ आवश्यक छ। एज अ मेरो यो चाहिँ अनुभव हो हेर्नुहोस्, किनकि मैले पनि चाहिँ कति समस्याहरू आज 3 वर्ष भयो मेरो डिएक्सन लागेको, म चाहिँ स्टाटस भन्दा पनि सिक्ने, कसरी सिकेर चाहिँ हामी अब्बल बन्न सकिन्छ, कसरी चाहिँ हामी चाहिँ एउटा असल चाहिँ लिडर बन्न सकिन्छ भन्ने कुरामा चाहिँ ध्यान दिएर चाहिँ लागि परेको, सिक्नलाई चाहिँ बढी टाइम दिनुहोस् हेर्नुहोस्। सिक्नुहुन्छ जब तब मात्रै तपाईँले व्यवहारमा उतार्न सक्नुहुन्छ हेर्नुहोस्। केही नजानिकन केही नबुझिकन त्यहाँ जानुभयो भने तपाईँ विफल हुनुहुन्छ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि कुनै पनि ठाउँमा कुनै पनि चिज गर्दाखेरि त्योभन्दा पहिला गर्नुपर्ने तयारीहरू चाहिँ हामीले गर्नुपर्छ। जस्तो कि आज यस मिटिङमा आउँदाखेरि मैले पनि धेरै किसिमको तयारीहरू गरेँ, जस्तो कपडा लगाइयो होइन, टाई लगाइयो होइन, अरू अन्य बारेमा चाहिँ मैले तयारी गरेर मात्रै नै आएको हो। सफल विफल त आफ्नो ठाउँ कुरा छ, तर एटलिस्ट तपाईँले चाहिँ आफू कुनै पनि क्षेत्रमा जाँदै हुनुहुन्छ भने तयारी गर्नुहोस् होइन। लगनशील भएर चाहिँ अगाडि बढ्नुभयो भने चाहिँ ढिलो छिटो मात्रै हो, अवश्य पनि तपाईँले चाहेको तपाईँले सोचेको सम्पूर्ण कुराहरू चाहिँ पुरा गर्न सक्नुहुन्छ है। र यति कुरा हुँदाहुँदै पनि एउटा मान्छेको जीवनमा चाहिँ अत्यन्तै एउटा आवश्यक कुरा के हुन्छ भन्दाखेरि धैर्यता हेर्नुहोस्। हरेक व्यक्ति चाहिँ धेरै जस्तो व्यक्तिहरू चाहिँ नि असफल हुनुको चाहिँ मुख्य कारण भनेको धैर्य नहुनु भयो हेर्नुहोस्। केही समय मेहनत गर्छन् होइन, जस्तो कि एक महिना चाहिँ 100 बिबी गरे पनि भोलि बिहान बोनस खोज्ने होइन, 200 बिबी गरे बोनस खोज्ने, 3-4 महिनामा ए म त सकेन, यो त धेरै टाइम लाग्दैछ, सकिँदो रहेनछ भन्ने सोच्ने मान्छे चाहिँ सफल हुँदैनन् कि हेर्नुहोस् कुनै पनि हालतमा। त्यस कारणले गर्दाखेरि मैले एक जति पनि भनेका कुराहरू छन् ती कुराहरूलाई फलो गर्दै जानुहोस् र धैर्य रहनुहोस्। हेर्नुहोस्, प्रतीक्षाको फल मिठो हुन्छ। हेर्नुहोस्, म तपाईँलाई एउटा कथा सुनाउँछु है, तपाईँले चाहिँ यो कुरालाई चाहिँ वास्तविक कुरा हो, तपाईँले किताब पढ्नु भयो होला, मैले धेरै ठाउँमा यो कुरा भन्ने गर्छु। एक्चुअली मलाई चाहिँ यसले चाहिँ धेरै चाहिँ ज्ञान दिएको छ, त्यस कारणले गर्दाखेरि विश्वास छ तपाईँहरूलाई पनि चाहिँ धेरै ज्ञान चाहिँ पाउनुहुनेछ भनेर म तपाईँहरूलाई सेयर गर्छु है। सबैले चिन्नुहुन्छ गौतम बुद्ध होइन, नेपालमा जन्मिनु भएको लुम्बिनीमा। उहाँले चाहिँ धेरै पहिला उहाँको पालामा चाहिँ उहाँले एउटा जङ्गलमा चाहिँ शिष्यहरूलाई चाहिँ ज्ञान दिइराख्नु भएको रहेछ होइन। र ज्ञान दिने क्रममा चाहिँ अब त्यहाँ त ज्ञान त दिनु पर्यो भन्ने क्रममा चाहिँ एकजना शिशुलाई चाहिँ उहाँले, बाबु तिमी गएर चाहिँ पानी लिएर आऊ त खोलाबाट भनेर भन्नुभएछ। त्यति भनिसकेपछि त्यो शिशु चाहिँ उठेछ केही नबोलिकन र गएछ। इनारमा चाहिँ भर्खरै त्यति बेला नै चाहिँ हात्तीको ठुलो बथान चाहिँ हात्तीको बथान त्यहाँबाट गएको रहेछ हेर्नुहोस्। अनि पानी चाहिँ एकदम धमिलो रहेछ कि। अनि त्यो देखिसकेपछि शिशुले चाहिँ पानी धमिलो छ भनेर चाहिँ फर्केर आएछ। र फर्केर आएपछि गौतम बुद्धलाई भनेछ, गुरु त्यहाँ त पानी चाहिँ एकदमै फोहोर थियो, त्यही भएर मैले त लिएर आएन भनेर भनेछ। अनि गौतम बुद्ध केही पनि भन्नु भएन, मुसुक्क हाँस्नुभयो। र अनि त्यसपछि फेरि जाऊ भनेर पठाउनु भएछ। र फेरि त्यहाँ जाँदाखेरि चाहिँ पानी सङ्लो भइसकेको रहेछ हेर्नुहोस्। र त्यसपछि त्यो व्यक्तिले चाहिँ त्यो जो शिशुले चाहिँ पानी लिएर आएछ र पानी लिएर गौतम बुद्धलाई दिएछ। अनि गौतम बुद्धले भन्नुभएछ, तिमीले यसबाट के शिक्षा पायो भनेर भन्दाखेरि उसले चाहिँ मैले त्यहाँ पर्खेर बसेको भए चाहिँ मैले चाहिँ त्यति बेलै पानी लिएर आउनु पर्ने रहेछ, म फर्केर आउनु पर्ने रहेनछ भनेर उसले भनेछ। अब तपाईँहरूले पनि के ज्ञान पाउनुभयो कमेन्ट गर्नु होला है। र मैले भन्दाखेरि मेरो पनि त्यही नै हो, मैले ज्ञान पाएको पनि त्यही हो। धैर्य, यदि धैर्यता भइदिएको भए त्यति बेलै ऊ व्यक्तिले चाहिँ एकछिन पर्खिदिएको भए त पानी लिएर आउँथ्यो नि होइन। तर ऊ आत्तियो, उसले धैर्य गरेन, गएर देख्यो आइहाल्यो। हो, तपाईँ पनि डिएक्सनको क्षेत्रमा आउनु भएको छ भनेपछि भर्खरै चाहिँ नआत्तिनुहोस्, नआत्तिनुहोस्, धेरै कुरा बाँकी छ हेर्नुहोस्। डिएक्सनको कहिले पनि बुझेर सक्नुहुन्न हेर्नुहोस्। आज हाम्रो रामकृष्ण सर यत्रो वर्षदेखि हुनुहुन्छ, तर पनि उहाँले सिक्दैछु भन्नुहुन्छ क्या हेर्नुहोस्, म पनि सिक्दैछु हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि सिकिरहनुपर्छ, आत्तिनु हुँदैन, सिक्दै गर्दै सिक्दै गर्दै जाने हो। एकपछि एक एकपछि एक आइरहन्छ हेर्नुहोस् अपर्च्युनिटीहरू। हामीलाई चाहिँ अवसरले चाहिँ हाम्रो पाइताला मुनिबाट चाहिँ घचघचाइरहेको हुन्छ क्या हेर्नुहोस्। तर हामीले चाहिँ त्यसलाई कुचेर हिँड्ने कि उठाएर चाहिँ आफ्नो जीवनमा चाहिँ ल्याउने भन्ने कुरा चाहिँ त्यो तपाईँ हामी भर पर्ने कुरा हो हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि हामीलाई चाहिँ अवसरले एउटा मौकाले चाहिँ घचघचाइरहेछ, त्यसलाई चिन्न सक्नुभयो भने चाहिँ 100% तपाईँको चाहिँ जीवन परिवर्तन हुन्छ। डिएक्सन कम्पनीको बारेमा पनि तपाईँ जो नयाँ हुनुहुन्छ, कोही हेर्दै हुनुहुन्छ भने उहाँहरूले तपाईँलाई भनिराख्नु भएको होला, कोही व्यक्तिले डिएक्सन गर्नुहोस् डिएक्सन गर्नुहोस् भनेर भनिराख्नु भएको होला। तर तपाईँले चाहिँ व्यवस्था गर्नुभयो भने तपाईँलाई घाटा हुने हो हेर्नुहोस्, उहाँहरूलाई घाटा हुने होइन। तपाईँले नगरे पनि उहाँले अर्को पाउनुहुन्छ। सबै व्यक्ति त एउटा हुँदैन, सबै व्यक्तिको सोच त एउटै हुँदैन। म जस्तो त तपाईँ हुनुहुन्न होइन, तपाईँ जस्तो म छैन भनेपछि उहाँलाई केही फरक पर्दैन। गर्ने मान्छेलाई हेर्नुहोस्, खाने मुखलाई जुवाले छेक्दैन भन्छ नि, त्यस्तै नै हो हेर्नुहोस्। तपाईँले चाहिँ बुझ्नु भएन भने तपाईँलाई घाटा हुने हो, तपाईँ नै पछि पर्ने हो, उहाँ पछि पर्ने होइन, उहाँलाई घाटा हुने होइन। गर्ने मान्छेलाई जसरी नै गर्छ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि ध्यान दिनुहोस्, यदि तपाईँलाई कसैले भन्दै हुनुहुन्छ, कसैले तपाईँलाई अब यो अवसर दिइराख्नु भएको छ भनेपछि त्यसलाई ग्र्याब गर्नुहोस्, ग्र्याब गरेर आफ्नो जीवनमा लिएर चाहिँ अगाडि बढ्नुहोस्। म त्यही भन्न चाहन्छु तपाईँहरूलाई। यदि चाहिँ तपाईँले अवसरलाई चिन्नु भएन भने भोलि बिहान गएर चाहिँ पछि पर्नु भनेको चाहिँ तपाईँ आफै पछि पर्नु हो, त्यसले अरूलाई फरक पार्दैन, तपाईँ आफैलाई फरक पार्नु हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि हामी डिएक्सनको क्षेत्रमा आइसकेपछि चाहिँ धेरै कुरा चाहिँ बुझ्न सक्छौँ हेर्नुहोस्, पाउन सक्छौँ। र डिएक्सन कम्पनीमा चाहिँ तपाईँ हामीले चाहिँ जस्तो डिएक्सन कम्पनीको तिनवटा चाहिँ एउटा भिजन हुन्छ, हेल्थ, वेल्थ एन्ड ह्याप्पिनेस। तिनवटा कुरा चाहिँ डिएक्सन कम्पनीले दिन्छ, स्वास्थ्य, समृद्धि अनि खुसी। यो तिनवटा कुरा संसारभरिको मान्छेलाई चाहिएको हुन्छ हेर्नुहोस्। कसलाई चाहिँदैन यो कुरा? सबैलाई चाहिन्छ। तर तपाईँले कुनै ठाउँमा देख्नु भएको छ यो तिनवटा कुरा पाउने? छैन। अहिले मैले यहाँ कम्पनीमा काम गर्छु नि, मैले यहाँबाट स्वास्थ्य पाएको छैन, खुसी पाएको छैन, पाएको छु त केवल पैसा, त्यो पनि यहाँ काम गरुन्जेलसम्म मात्रै हो। यदि मलाई केही भइहाल्यो भने मैले त्यो केही पनि पाउँदैन हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि डिएक्सन कम्पनी एउटा यस्तो कम्पनी हो जसमा तपाईँ कोठामै चाहिँ बसी बसी चाहिँ एउटा मोबाइलको भरमा चाहिँ संसारभरि तपाईँले बिजनेस गर्न सक्नुहुन्छ हेर्नुहोस्। संसारभरिको मान्छेलाई चाहिँ तपाईँले यो क्षेत्रमा ल्याउन सक्नुहुन्छ हेर्नुहोस्। हरेक व्यक्तिलाई चाहिँ रोगबाट पीडित छ, जो चाहिँ गरिबीबाट पीडित छ, हरेक व्यक्तिलाई चाहिँ तपाईँले दिन सक्नुहुन्छ। यो भनेको एउटा सामाजिक सेवा जस्तो पनि हो हेर्नुहोस्। यदि तपाईँले चाहिँ यस्तो गर्नुभयो भने सामाजिक सेवा भन्नु मतलब चाहिँ कोही बिरामी छ भने त्यसलाई चाहिँ तपाईँले यसको बारेमा सेयर गर्नुभयो, प्रोडक्टहरू युज गराउनु भयो र उहाँलाई यदि निको भयो भने योभन्दा ठुलो कुरा केही पनि हुँदैन हेर्नुहोस् मान्छेको लागि। त्यस कारणले गर्दाखेरि डिएक्सन कम्पनीले चाहिँ यो तिनवटा कुरा दिन्छ। समृद्धि भनेको छँदैछ होइन, र हरेक कुरा चाहिँ डिएक्सनले दिन्छ। जस्तो कि एज अ म विगतको दिनमा केही पनि जानेको थिएन नि त, एउटा नर्मल मान्छे हो, त्यति धेरै पढाइ लेखाइ पनि छैन होइन, केही नजानेको मान्छे आज तपाईँहरूसँग यसरी बोलिरहेको छु भनेपछि यो पनि त मेरो सफलता नै भनौँ न, केही त पाएँ नि त मैले। भनेपछि कतिपय व्यक्तिहरू हुनुहुन्छ पछि परिरहनु भएको छ, त्यस्तो कहिले नगर्नुहोस्। तपाईँले आफूभित्र भएको कुरालाई चिन्नुहोस्, अवसरलाई चाहिँ उठाउन सिक्नुहोस्, ग्र्याब गर्नुहोस् र अगाडि बढ्नुहोस्। 100% तपाईँ पढ्नु भएको छैन, तपाईँ भनौँ न तपाईँ गरिब हुनुहुन्छ, तपाईँ चाहिँ एउटा लो क्वालिटीको मान्छे हुनुहुन्छ, नो प्रब्लम। डिएक्सन कम्पनीमा कहिले पनि हेर्दैन न तपाईँ सानो हो कि तपाईँ ठुलो हो कि जस्तो सुकै व्यक्ति पनि डिएक्सन कम्पनीमा आएर सफल बन्न सक्छ। हेर्नुहोस्, न जात न धर्म न लिङ्ग न वर्ग, कुनै पनि व्यक्ति चाहिँ डिएक्सनमा आएर सफल हुन सक्छ। हेर्नुहोस्, डिएक्सन मात्र एउटा यस्तो प्लेटफर्म हो जसमा हरेक क्षेत्रको व्यक्ति चाहिँ सफल हुन सक्छ। अहिले चाहिँ हाम्रो तारा सिस्टरलाई मिसलाई देख्नुभयो उहाँहरूले, उहाँ चाहिँ एउटा हाइड्रो पावर विद्युत प्राधिकरणमा चाहिँ एउटा काम गर्ने व्यक्ति हुनुहुन्छ। जस्तो कि यस्ता धेरै व्यक्ति हुनुहुन्छ, पाइलट, इन्जिनियर, डक्टर समेत चाहिँ डिएक्सन कम्पनीमा चाहिँ आएर चाहिँ सफल हुनुभएको छ। हेर्नुहोस्, अहिले उहाँहरूले त्यसलाई छोडेर चाहिँ एउटा बिजनेस लाइफ चाहिँ खुसीका साथ चाहिँ दिइरहनु भएको छ। हेर्नुहोस्, पाइलटले कहिले खुसी हुन्छ? हुँदैन। उसले कमाउँछ त केवल पैसा, तर उसँग न परिवार हुन्छ न उसँग चाहिँ खुसी हुन्छ मनमा। हेर्नुहोस्, तर पनि त्यो देखावटी हाँसो चाहिँ मुस्काएर हिँड्नु परेको हुन्छ। हेर्नुहोस्, तर डिएक्सनमा त्यस्तो केही पनि हुँदैन। हेर्नुहोस्, तपाईँ घरै बसी बसी हरेक कुरा गर्न सक्नुहुन्छ, तपाईँ आफ्नै फ्यामिलीसँग बस्न सक्नुहुन्छ, यसमा ढुङ्गामुढा गर्नु पर्दैन। हेर्नुहोस्, आफूले खाने हो सेयर गर्ने हो, खाने हो सेयर गर्ने हो, जस्ट यति मात्रै हो। अनि यस्तो प्लेटफर्म तपाईँले कहीँ पाउनुहुन्छ? सोच्नुहोस् त तपाईँ आफै, जसमा चाहिँ स्वास्थ्य पनि छ, समृद्धि पनि छ, खुसी पनि छ। हेर्नुहोस्, त्यस्तो प्लेटफर्मलाई यदि तपाईँले चिन्न सक्नु भएको छैन भने त्यो तपाईँ आफै पछि परिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि तपाईँ चाहिँ अगाडि बढ्नुहोस्, लागि पर्नुहोस् र यो जुन अपर्च्युनिटी छ, यदि तपाईँ नयाँ हुनुहुन्छ भने तुरन्तै तपाईँ मेम्बर बन्नुहोस् र डिएक्सन कम्पनीमा लागेर चाहिँ एउटा सफल व्यक्ति बन्नुहोस्। तपाईँ यदि गरिबी हुनुहुन्छ, यदि रोगबाट पीडित हुनुहुन्छ भने डिएक्सन कम्पनीका हरेक प्रोडक्टहरू छन्, एकदम चाहिँ विश्व स्वास्थ्य सङ्गठनले प्रमाणित गरेका प्रोडक्टहरू छन्। आज डिएक्सन कम्पनीले 27औं एनिभर्सरी मनाएको छ अस्ति मात्रै, अनि यो खुसीको कुरा हो। म त जन्मेको पनि थिएन हेर्नुहोस् डिएक्सन कम्पनी आउँदाखेरि। भनेपछि इमेजिन गर्नुहोस्, यदि चाहिँ डिएक्सन कम्पनी नराम्रो भइदिएको भए, यदि डिएक्सन कम्पनीले चाहिँ यो आम चाहिँ विश्वभरिका मान्छेलाई चाहिँ एउटा कुरा नदिएको भए, यो कुरा नदिएको भए आज यो स्थानमा पुग्ने थिएन। हेर्नुहोस्, उहिले हराइसक्थ्यो। अहिले भर्खरै मात्रै चाहिँ नेपालमा पनि सिस्टम गइसकेको छ। हेर्नुहोस्, सिस्टम अहिले पिबी सबै कुरा नेपालबाट हुन्छ। हेर्नुहोस्, भनेपछि डिएक्सन कम्पनी कस्तो छ भन्ने कुरा त तपाईँ आफै इमेजिन गर्न सक्नुहुन्छ कि। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि मित्रहरू, तपाईँ चाहिँ डिएक्सन कम्पनीमा यदि गरिरहनु भएको छ भने विश्वासका साथ अगाडि बढ्नुहोस्। 100% एक न एक दिन तपाईँ हामी चाहिँ जो कोही पनि चाहिँ सफल हुन सकिन्छ। हेर्नुहोस् है, हरेक क्षेत्रका मान्छे यस क्षेत्रमा छन्। इन्डियाका चाहिँ धेरै डक्टरहरू छन् हेर्नुहोस्, किनकि उहाँहरू त एउटा डक्टर हो, सोच्नुहोस् न आफै, उहाँहरूसँग पैसा पनि छ, स्वास्थ्य पनि थियो, किन आउनुभयो डिएक्सनमा? नो, म यसको बारेमा तपाईँलाई भन्दैन होइन, तर डिएक्सन कम्पनीको प्रोडक्टको बारेमा पनि म त्यति यहाँ चर्चा गर्दैन, किनकि आजको चाहिँ मेरो सिजन भनेको चाहिँ आफ्नो बारेमा बताउनु थियो। म पनि विगतको दिनमा चाहिँ यस क्षेत्रमा चाहिँ आउनुको कारण भनेको चाहिँ मलाई रोगबाट पीडित थिएँ सुरुमा होइन, र प्रोडक्टहरू युज नै गरेको सुरुमा। हेर्नुहोस्, केही त्यस्तो कुरा के भन्छ बिजनेस गर्छु भन्ने कुरा यस्तो लिएर चाहिँ मनमा लागेको होइन म। हेर्नुहोस्, तर म चाहिँ सुरुमा डिएक्सनमा आउँदाखेरि सबैभन्दा पहिला चाहिँ मैले आफ्नो स्वास्थ्यलाई हेरेर चाहिँ आएको हेर्नुहोस्। त्यस कारणले म तपाईँलाई पनि भन्न चाहन्छु, तपाईँले चाहिँ विशेष चाहिँ आफ्नो स्वास्थ्यलाई हेर्नुहोस्। जब तपाईँ स्वस्थ हुनुहुन्छ अनि मात्रै तपाईँ जे पनि गर्न सक्नुहुन्छ। हेर्नुहोस्, यदि तपाईँ स्वस्थ हुनुहुन्न भने तपाईँ केही पनि गर्न सक्नुहुन्न। हेर्नुहोस्, तपाईँको जब कि आफ्नै शरीर ठिक छैन भने चाहिँ तपाईँ के गर्नुहुन्छ? त्यस कारणले गर्दाखेरि स्वास्थ्य नै अमूल्य धन हो। हेर्नुहोस्, पहिला स्वस्थ रहनुहोस् अनि मात्रै अरू कुरा गर्नुहोस्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि म विशेष गरी धन्यवाद दिन चाहन्छु हाम्रो चाहिँ सम्पूर्ण चाहिँ लिडरहरूलाई, जसले चाहिँ आज यो लाइभ भिडियो चाहिँ हेरेर बसिरहनु भएको छ, जो जति चाहिँ संसारभरि छरेर एभ्री वान है, को को हुनुहुन्छ, कतिपयले नेपाली भाषा पनि बुझ्नुहुन्न होला होइन, सबैजनाले चाहिँ यो कुरालाई चाहिँ बुझेर चाहिँ अगाडि बढ्नुहोस्। 100% तपाईँ चाहिँ सफल बन्नुहुन्छ। हेर्नुहोस्, बुझ्नुहुन्छ, कहिले पनि नआत्तिनुहोस्, विश्वास गर्नुहोस् आफूलाई, यस I can do. हेर्नुहोस्, म एउटा हेर्दाखेरि म अहिले विगतको मेरो दिन सम्झिहालेँ भने म एकदम केही नजान्ने मान्छे हो कि हेर्नुहोस्। तर जीवनमा एउटा कुरा चाहिँ मेरो के थियो भन्दाखेरि बिजनेसम्यान बन्छु, केही गर्छु भन्ने चाहिँ मेरो एउटा अठोट चाहिँ थियो।
त्यही अठोट बोकेरै म विदेशमा आएको थिएँ र तपाईँहरू जहाँ जस्तो हुनुहुन्छ तपाईँहरू पनि केही गर्नुपर्छ भनेर लागि नै पर्नु भएको छ। हेर्नुहोस्, हो कि होइन, लागि पर्नु भएको छ। चाहे तपाईँ एउटा कुनै व्यवसायमा हुनुहुन्छ, डिएक्सन बाहेक अरू कुनै क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईँ के गर्छु भने तपाईँको भिजन त छ नै हेर्नुहोस्, तर त्यसबाट तपाईँले के पाउनुहुन्छ त्यो कुरा चाहिँ बुझ्न जरुरी छ। सायद तपाईँले अवसर नपाएको पनि हुनसक्छ होइन, तर म आज तपाईँलाई भन्छु, सुन्नुहोस् यो कुरालाई, डिएक्सन जस्तो कम्पनी संसारमा कुनै पनि क्षेत्रमा चाहिँ छैन। हेर्नुहोस्, डिएक्सन एउटा यस्तो प्लेटफर्म हो जसले चाहिँ संसारभरिका मान्छेलाई चाहिँ एउटै छत्र छायामुनि बाँधेर चाहिँ सबैलाई चाहिँ एउटा सफल, एउटा रोगी मान्छेलाई निरोगी र एउटा दुखी मान्छेलाई चाहिँ खुसी बनाउने एउटा भिजन लिएर चाहिँ डिएक्सन कम्पनी अगाडि बढिरहेछ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि तपाईँले सबैजनालाई स्वागत छ यो क्षेत्रमा। र तपाईँ यदि नयाँ हुनुहुन्छ भने सिक्नुहोस्, अझै सिक्नुहोस्, सिक्नुहोस्। तपाईँले यदि कुनै जानकारी चाहियो भने मलाई तपाईँले पर्सनली मेरो फेसबुकमा आयुष योगी नाम छ, यहाँहरूले चाहिँ मलाई एड गरेर चाहिँ मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यहाँहरूले यदि केही बुझ्न चाहनुहुन्छ, केही सिक्न चाहनुहुन्छ मबाट भनेपछि। र आज मैले तपाईँलाई जति पनि कुरा सेयर गरेँ, मैले यो आफ्नो अनुभव थियो, हेर्नुहोस्, आफ्नो अनुभव तपाईँहरूलाई सेयर गरेको छु। आशा गरौँ तपाईँहरूलाई केही कुरा चाहिँ तपाईँले सिक्नु भएको छ भन्ने मैले विश्वास गरेको छु। त्यति धेरै मैले जानेको त छैन, तर सिक्ने क्रम भने निरन्तर जारी छ। हेर्नुहोस्, सिकेर कहिले पनि सकिँदैन। हेर्नुहोस्, step by step, step by step सिक्दै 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 जाने हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि सिक्न कहिले पनि नछोड्नुहोस् र गर्न कहिले पनि नछोड्नुहोस्, लागि नै रहनुहोस्, लागि नै रहनुहोस्, तबसम्म लाग्नुहोस् जबसम्म तपाईँले चाहेको कुरा पाउनुहुन्न तबसम्म तपाईँ लागि नै रहनुहोस्, अनि मात्रै चाहिँ तपाईँ सफल व्यक्ति बन्न सक्नुहुन्छ र उदाहरणीय व्यक्ति गर्न सक्नुहुन्छ। हेर्नुहोस्, तपाईँ सफल हुनु भनेको तपाईँको परिवार सफल हुनु हो, तपाईँको गाउँ सफल हुनु हो र तपाईँ सफल हुनु भनेको तपाईँको देश यानि कि नेपाल पनि सफल हुनु हो। तपाईँ जुनसुकै देशमा हुनुहुन्छ तपाईँ सफल हुनु भनेको सबै सफल हुनु हेर्नुहोस्। त्यस कारणले तपाईँ एउटा व्यक्तिले संसार चेन्ज गर्न सक्नुहुन्छ। हेर्नुहोस्, डिएक्सनको फाउन्डर डाक्टर दातुक लिम सिमजिनले एउटा व्यक्तिले संसारभरिको मान्छेलाई यस्तो क्षेत्रमा ल्याउन सक्नुहुन्छ भने त्यो मध्ये पनि तपाईँ हामी पनि हो। हेर्नुहोस् है, आफूले पनि आफूलाई कहिले कमजोर नसम्झिनुहोस्, तपाईँ हामीले पनि चाहिँ केही न केही गर्न सक्छौँ। हेर्नुहोस्, एउटा इच्छा शक्ति बलियो बनाएर चाहिँ अगाडि बढ्नुहोस्, ढिलो छिटो मात्रै हो, सफल बन्न सकिन्छ। र आजको टाइम लगभग लगभग सकिन लागेको छ है। जसले अहिलेसम्म मेरो लाइभ भिडियो हेरेर बस्नु भएको छ, जसरी यहाँ मलाई चाहिँ सहयोग साथ सपोर्ट दिनुभएको छ, तपाईँहरू सबैजनालाई विशेष गरी धन्यवाद छ। र विशेष धन्यवाद दिन चाहन्छु डिएक्सन कम्पनीका म्यानेजर डाइरेक्टर हुनुहुन्छ हाम्रो ज्याक्री सर लगायत रामकृष्ण सर, आशिष जसानी सर, सबैजनालाई चाहिँ र तपाईँहरू सबैजनालाई अहिलेसम्म सुनेर बसिदिनु भएको छ, अहिलेसम्म यो लाइभ भिडियो हेरेर बसिरहनु भएको छ, तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। र आशा गरौँ आज तपाईँ स्टार हुनुहुन्छ भने भोलिको दिनमा डायमन्ड हुनुहोस्, डायमन्ड हुनुहुन्छ भने डबल डायमन्ड हुनुहोस्। तपाईँहरू सबैजनालाई मेरो शुभकामना छ। र अन्त्यमा आउँदै गरेको नेपालीहरूको महान पर्व दीपावलीको धेरै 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 धन्यवाद छ। अहिले कोरोना भाइरसको टाइम छ, तपाईँहरू सबै आफ्नो आफ्नो ठाउँमा बस्नुहोस्, आफ्नो आफ्नो ठाउँमा बसेर सुरक्षितका साथ चाहिँ दीपावली मनाउनुहोस्। जसरी दसैँ मनाउनु भएको छ त्यसरी नै मनाउनुहोस् र हरेक दिनलाई चाहिँ स्पेसल बनाउनुहोस्। तपाईँ कोठामा हुनुहुन्छ भने पनि, जहाँ हुनुहुन्छ भने पनि तपाईँ चाहिँ आफ्नो चाहिँ भिजनलाई चाहिँ लगाइ नै राख्नुहोस्, लागि नै रहनुहोस्। तपाईँ डिएक्सनमा हुनुहुन्छ भने कसरी हुन्छ अगाडि बढ्ने भन्ने कुरा चाहिँ सोचेर बुझेर अगाडि बढिरहनुहोस् र स्टे सेफ र आफ्नो चाहिँ स्वास्थ्यको केयर गर्नुहोस्। अहिले कोरोना भाइरसको बेला छ, प्रोडक्टहरू युज गर्नुहोस्। डिएक्सनको प्रोडक्ट यदि गर्नु भएको छैन भने आजै अर्डर गर्नुहोस्, आजै अर्डर गरेर डिएक्सनको प्रोडक्ट युज गर्न थाल्नुहोस्। यो नै हो कोभिड-19बाट बच्ने धेरैभन्दा धेरै राम्रो उपाय भनेको यही नै हो। हेर्नुहोस्, तपाईँको जब शरीरको इम्युनिटी सिस्टम बलियो हुन्छ तब तपाईँलाई कुनै पनि रोगले चाहिँ अट्याक गर्न सक्दैन। हेर्नुहोस्, इम्युनिटी सिस्टम बलियो हुनु भनेको निरोगी हुने। हेर्नुहोस्, जुन कुरा डिएक्सन कम्पनीको प्रोडक्टले चाहिँ गर्छ, एज अ मैले पनि निरन्तर युज गरिरहेको छु। र यति भन्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। धेरै धेरै धन्यवाद छ सबैजनालाई। नमस्ते, नमस्ते है सबैजनालाई। Good morning DXN sir.
Very good morning sir, thank you so much sir, thank you so much. र मैले जोड्न चाहेँ हाम्रो सिस्टरलाई सँगसँगै है। सर्वप्रथम त मैले धन्यवाद दिन चाहेँ हाम्रो चाहिँ ग्रेटफुल लिडरले आज सेयर गर्नुभयो। उहाँ चाहिँ पहिलो भेट हो उहाँको, धेरै साथीहरूले पहिलोचोटि चिनाइ गर्दै हुनुहुन्छ अथवा चिन्ने मौका पाउनु भएको छ। म आफैले पनि उहाँसँग रियल नै क्लोजिङको रूपमा अहिले फर्स्ट टाइम नै हो है। र उहाँ चाहिँ तपाईँको यसरी फर्स्ट टाइममा मैले कार्यक्रम तपाईँको इमेजिन कार्यक्रम हामीले गर्न मौका पाएका छौँ। डिएक्सन कम्पनीले हामीलाई साथ दिएको छ। र उहाँले भन्नुभयो, जुन भन्नुभयो नि उहाँले, जित्ने मान्छे कहिले चाहिँ तपाईँको चाहिँ के गर्दै पछि हट्दैन गरे के। हार्ने मान्छे जहिले पनि पछि हट्छ र हटिसकेपछि ऊ कहिले पनि जित्दैन फेरि के।
Yeah. Yeah.
यो टिप्स भनेको हेर्नुहोस्, not is joke. उहाँले धेरै शब्दहरू त्यहाँ पोइन्टेड कुराहरू उहाँले राख्नु भएको छ। हेर्नुहोस्, जीवनमा तपाईँ हामीले हरेस कहिले खाने मित्र हो। डिएक्सन जस्ता कम्पनी, डिएक्सनको प्लेटफर्ममा तपाईँ हामी सुपर सुपर भएर अगाडि बढ्ने हो। अझै पनि हामीले चाहिँ बजेट नभएका मान्छे सफल छन्, यसमा बजेटै थिएन होइन, थिङ्क नै थिएन, सोचै थिएन, परिवर्तनको कुनै लक्ष्य नै थिएन, तर उहाँको गाइडलाइन, डिएक्सन कम्पनीको प्लेटफर्म र तपाईँलाई स्पोन्सरले कहिले झकझकाउँछ, कहिले त्योभन्दा माथिका लिडरले झकझकाउँछ, कहिले चाहिँ साइड लाइनले झकझकाउँछन्, कहिले कम्पनीले झकझकाउँछ, कहिले डिएक्सन कम्पनीको म्यानेजमेन्ट जति पनि हेल्प गर्ने तपाईँको चाहिँ इन्टरनेसनल डाइरेक्टरदेखि लगायत हरेक चाहिँ तपाईँको चाहिँ मार्केटिङ सोसाइटीहरूले तपाईँ हामीलाई चाहिँ झकझकाइरहेछन् भने कतिजना लागेका छन् सफलको लागि। हेर्नुहोस् त, सबभन्दा शक्ति उत्पादन गर्नुहोस् मित्र। हेर्नुहोस्, मैले पढेको छैन पढेको छैन भन्नेतिर नलाऊ, न त पढेको छु न त पढेको छु भन्नेतिर नलाऊ। हामी पढेका पनि छौँ, पढेका पनि छौँ, तर हामीले कसरी युज गर्ने त्यो कुरालाई हामीले भर पर्ने हो। सो आज जुन इमेजन कुराहरू उहाँले सेयर गर्नुभएको छ सिस्टरले र हाम्रो सरले है, नोट गर्नुहोस्, तपाईँको भविष्य तपाईँको हातमा छ। Nobody change, change yourself. तपाईँ हामीले चेन्ज गर्ने हो। तपाईँ हामी पछि परियो भने हाम्रो किन परिवार, दाजुभाइ, दिदीबहिनी, छरछिमेकी कुनै पनि वरिष्ठ व्यक्तिले धकेलेर कहिले हुँदैन। हामी गेम खेलेको होइन मित्र हो, जीवनलाई सफल बनाउन खोजेको। सो सबैभन्दा ठुलो क्रेडिट भनेको डिएक्सन फाउन्डर धातु डाक्टर लिम स्युजिनले जुन यो बेस्ट प्लेटफर्म भनेको, म एउटा कृष्ण होइन, हामी यहाँ सिस्टरलाई होइन, हामी यो तपाईँको चाहिँ एकजना हाम्रो टोपा सरलाई होइन, हामी सबैको लागि मिरिकल रूपमा चाहिँ तपाईँको चाहिँ पार्ट अफ चेन्जिङको सक्सेस तपाईँको प्लेटफर्म बनाउनु भएको छ। एक संसार एक बजार होइन, भाषा नमिलोस् नभर माइन्ड, तर हामी सबै भनेको हरेक राष्ट्रमा। आज म सोचेको थिएँ मेरा टिमका यति प्यारा प्यारा साथीहरू, यति ग्रेटफुल लिडरहरू, डिएक्सन फ्यामिली बिजनेस पार्टनरहरू, 78 देशमा एउटा एम्प्लोइका व्यक्ति काम गर्न आएको मान्छे है सँग जोडिएर विश्वभरि हामी काम गर्न सफल हुन्छौँ सर। Not is joke, जिन्दगी सोचेकै थिएन। आज जुन सरले सेयर गर्नुभयो इच्छा शक्ति है, तपाईँले यसलाई कहिले नमार्नुहोस्, फेरि जन्मी लिँदैनौँ यो धरतीमा, फेरि तारा सिस्टर तारा सिस्टर भएर हामी चिनिँदैन, टोपा सर चिनिँदैन, यो कृष्ण चिनिँदैन, धेरै यस्ता डिएक्सन इन्टरनेसनल प्रोफेसनली तपाईँ लिडर साथीहरू कहिले पनि चिनिँदैन। सो किप एन्ड ग्रोको लागि के बुझ्नु भएको छ, कतिको बुझ्नु भएको छ, त्यसलाई कन्टिन्यू कम्पलसरी जानुहोस्। आजको मोटिभेट र उहाँको अनुशासित रूपको जुन एउटा सेयरिङ छ सफलताको, त्यो not is joke. म पनि उहाँबाट सिकेछ धेरै कुरा, इच्छा शक्ति। आज त्यही भएर पनि बोली अलिकति बढी आएछ जस्तो छ। हेर्नुहोस् है, इच्छा शक्ति भित्रबाट तपाईँको चाहिँ शक्तिलाई बढाउनु पर्यो। शक्ति छैन भने हामी धेरै यस्ता पावरफुल आरजिजिएल लगायत क्वालिफाइन धेरै यस्ता तपाईँको चाहिँ प्रोडक्टहरू छ, हामी बाहिरैबाट किन्नु पर्दैन। डिएक्सनलाई माया गर्ने व्यक्तिले मर्निङ टु इभिनिङ भनेको रमाउन सिक्यो डिएक्सन आँखा चिम्लाएर सफल हुन्छ 5 देखि 10 वर्ष। बाटो नबिराइकन दायाँ बायाँ नहेरी अगाडि हेर्दै अगाडि जानुहोस् त। यस दायाँ बायाँ देखाउने व्यक्तिलाई एकचोटि I scan गर्नुहोस् तपाईँले, त्यो व्यक्ति कस्तो छ, त्यो सफल छ, प्रशस्त सफल छ, कुनमा सफल छ, ज्ञानमा सफल छ कि आम्दानीमा सफल छ कि कुनै टुल सोसाइटी सफल छ कि केमा सफल छ ऊ, त्यसलाई I scan गर्नुहोस् तपाईँ। हामीले जबसम्म I scan गर्दैन सफल हुँदैन। सो हाम्रो सिस्टरले जुन 6 महिना परिवर्तन देखाउनु not is joke. या मैले यो रियल हृदयदेखि धन्यवाद दिन चाहन्छु, कङ्ग्रेचुलेसन छ उहाँलाई। हेर्नुहोस् यो पेन्डेमिक टाइममा not is joke, हामीलाई जुमले यसरी सहारा गरिरहेछ, फेसबुक लाइभले, सोसल मिडिया होइन, not is joke. यसरी पनि हामीले घरमै बसेर आफ्नै हाउसमा बसेर सारा दुनियाँ गर्न सक्छौँ नि।
Yeah.
अब पनि गुनासो मित्र हो, बिना खर्च हामीले कमाइरहेका छौँ। आफूले खाएर आफूले रमाउनलाई पनि खर्च भनिन्छ भने कहिले कमाउने कहिले रमाउने मित्र हो, सकिँदैन। सो प्लिज बी ह्याप्पी होइन, ह्याप्पीको साथ डिएक्सनमा बस्नुहोस्।
Yeah.
र मैले धन्यवाद दिएँ हाम्रा रियलै गेस्ट, रियल चाहिँ गुड स्पिकर होइन, गड ब्लेस तपाईँ किप एन्ड ग्रो कन्टिन्यू जानु। म सिक्दैछु मित्र, म जस्तो व्यक्ति सिक्दैछन् अझै, पोजिसनले केही हुँदैन। या मेरो धेरै वरिष्ठ वरिष्ठ लिडर साथीहरू यहाँ जोडिनु भएको छ World वाइडको रूपमा, डिएक्सन फ्यामिली वान वर्ल्ड वानको वान वर्ल्ड वान मार्केट वान कन्सेप्टको रूपमा जुन काम गरिरहेका छौँ विश्वव्यापी भएर, धातु डाक्टर लिम सिउजिनको जुन मिसन छ त्यो मिसनमा हामी भनेको फुलफिल गरेर अगाडि बढ्ने हो कि फुलफिल हुनु पर्यो हामीभित्र।
Yeah.
यस डिएक्सनको फुलफिल प्रोडक्ट तपाईँले गर्नुभयो भने तपाईँको माइन्डसेट अटोमेटिक केचअप गर्छ कि अटोमेटिक तपाईँ अगाडि बढ्नुहुन्छ। हेर्नुहोस्, सो त्यस कारणले तपाईँ हामी रियल टिमवर्क गर्नु छ मित्र हो।
रियल पार्टिसिपेट साथीहरू जति पनि प्यारा मेरा इन्टरनेसनल डिएक्सन फ्यामिली हुनुहुन्छ, पहिलो लास्टली तपाईँलाई चाहिँ मैले चाहिँ धन्यवाद दिन चाहेँ। साथसाथमा मैले दुई शब्द चाहिँ हाम्रो चाहिँ एकदमै आजको गेस्ट जुन हुनुहुन्छ उहाँहरूले आफ्नो भनाइ एउटा चाहिँ उहाँहरूले लास्ट टपिक लास्ट तपाईँको शब्द मेसेज के दिन चाहनुहुन्छ फ्यु सेकेन्डको लागि मैले चाहिँ दुवै हाम्रो गेस्ट जुन हुनुहुन्छ उहाँबाट सुन्न चाहेँ। पहिलो कुरा हाम्रो चाहिँ स्टार डायमन्ड होनहार लिडर हुनुहुन्छ, लेडिज पावर हो उहाँ। मैले उहाँलाई जहिले पनि भन्नुहुन्छ तपाईँभित्र पावर लुकिया छ, के पावर भने लेडिज पावर। किचन चेन्ज गर्नु भनेको भविष्य चेन्ज गर्नु हो। यस, मेरो श्रीमतीलाई मैले घरको किचनलाई चेन्ज गर्न उहाँले जुन शक्ति दिनुभयो भने त म सफल भइहालेँ नि। हामी जति पनि पुरुष यहाँ छौँ, हेरिरहेका छौँ, प्लिज किचन चेन्ज गर्नुहोस् के। हाम्रो किचन बिग्रेर हामी रोगी भएको हो होइन र? हामी किचन सुधार्नु पर्यो। किचन सुधार्यो भने हामी सफल भइन्छ। किचन के गरी सुधार्ने? डिएक्सनमा कन्भर्ट गर्ने हो, डिएक्सन नेचुरल प्रोडक्टमा कन्भर्ट गर्ने हो होइन र? अनि बल्ल हामी चेन्ज हुन्छ। 5 वर्ष लाओस् न, 10 वर्ष लाओस्, 20 वर्ष लाए पनि म डक्टर भयो भने मेरो छोरा डक्टर हुन्छ भने ग्यारेन्टी छैन। या म इन्जिनियर भयो भने छोरा ग्यारेन्टी तपाईँको इन्जिनियर हुन्छ भने छैन। तर म डिएक्सनको लिडर भए भने मेरो छोरा 101% डिएक्सनको लिडर हुन्छ मित्र। यस प्लिज। सो हामी ढुक्कको साथ आज कति जेनेरेसनका साथीहरू यो दुनियाँ छोडेर गइसक्नुभयो, उहाँको छोराछोरी नाति पनातिहरू इन्जोय गर्दै हुनुहुन्छ। Thank you DXN, thank you doctor Lim Sujin, thank you all marriage men, thank you सबैलाई भन्न चाहन्छु। हामी टिमवर्क गर्दैछौँ, तपाईँको भविष्यको लागि हामीले काम गर्नु, मेरो भविष्यको लागि हामी इच अदर काम गर्नु मौका पाउनु भनेको सुपर सुपर पावर हो। ओके, सो त्यही भएर मैले समय लिन चाहेन। हामी 10 बजेर 6 मिनटमा गइसक्यो मेरो यसो हेराइमा यहाँ होइन। सो रियल नै लास्ट तपाईँको मेसेजको लागि मैले एकदमै ग्रेटफुल होनार लिडर्स होइन, तपाईँको यी नेपालको भक्तपुर, काठमाडौँ भक्तपुरबाट हुनुहुन्छ, उहाँलाई मैले लास्ट 30 सेकेन्डको चाहिँ केही मेसेजहरू छोड्नुहोस् कि अब आउने हाम्रो चाहिँ लेडिज पावरदेखि पुरुष पावर कसरी डिएक्सन गर्नुपर्छ भन्ने तपाईँले चाहिँ दुई शब्द मेसेज छोड्नुहोस् भन्ने इन्भाइट गर्न चाहन्छु तारा सिस्टरलाई। Star diamond Tara sister, please तपाईँको लास्ट मेसेज आजको यस कार्यक्रममा।
हजुर, सबैलाई एकदम धन्यवाद दिन चाहन्छु। अब हाम्रो सरहरू सबैले जसले हामीलाई यो आज बोल्ने मौका दिनुभयो होइन, उहाँहरू सबलाई धन्यवाद दिँदै के भन्न चाहन्छु भने डिएक्सन भनेको एउटा विश्वविद्यालय हो होइन। हामीले यहाँ आएर धेरै कुराहरू सिक्छौँ, जस्तो हामीले अपलाइनबाट मात्रै सिक्छौँ भन्ने छैन, डाउनलाइनबाट पनि धेरै कुराहरू सिक्छौँ। मैले पनि सिकिरहेको छु, हजुरहरूले पनि सिक्नुहुन्छ। हामी सिक्दै जाउँ, अघि बढ्दै जाउँ होइन। डिएक्सनमा चाहिँ सबै कुरा छ। हामीले अब जस्तो डिएक्सन भनेको एउटा समुद्र हो, त्यसमा हामीले जत्रो लिएर गयौँ होइन, अब जस्तो अम्खारा लिएर गयो अम्खारा भरि ल्याउँछ भने, गाग्री लिएर गयो गाग्री र ट्याङ्कर लिएर गयो ट्याङ्करै पानी ल्याउन सक्छौँ। त्यसैले हामीले डिएक्सनलाई मनदेखि अप्नाउँ र हामी त्यसमा काम गर्दै जाउँ, एक दिन अवश्य सफल हुन्छौँ। हामी हेल्दी रहन सक्छौँ। हेल्दी रहनको लागि सबभन्दा पहिला त हामीले आफ्नो जिब्रोको स्वादलाई चेन्ज गरौँ होइन। जिब्रोको स्वादलाई चेन्ज गऱ्यौँ भने मात्रै हामी लङ लास्ट हेल्दी बाँच्न सक्छौँ। त्यसैले हामीले सर्वप्रथम अथवा एकदमै मैले रिक्वेस्ट गर्छु चाहिँ हाम्रो महिला दिदीबहिनीहरू डिएक्सनमा आउँ होइन, उहाँहरूलाई एकदमै welcome छ र उहाँहरूले किचन सफा गरौँ। अनि हाम्रा पुरुष सरहरूलाई चाहिँ म के भन्न चाहन्छु भने आफ्नो जिब्रोको स्वाद चेन्ज गरौँ क्या। अब भन्छन् नि, अब श्रीमानलाई चाहिँ मिठो खुवाउनको लागि श्रीमतीहरू जुटाइरहेको हुन्छन् होइन, मिठो होइन हेल्दी खानेकुरा के छ त्यो हामीले चिनौँ, पुरुष सरहरूले चाहिँ चिनौँ र महिला सिस्टरहरूले चाहिँ आफ्नो किचन सफा गरौँ, हेल्थलाई बुझौँ, आफ्नो फ्यामिलीलाई हेल्दी बनाऊ र त्यो मात्र होइन हाम्रो डिएक्सन कम्पनीलाई नै हेल्दी बनाऊ। मलाई एकजना सरले के भन्नुभएको थियो भने तपाईँ कुन रोगले पीडित भएर डिएक्सन पाउनुभयो भन्नुभएको थियो। मलाई एकदमै हाँस उठ्यो क्या, रोगी मात्रै आउने हो र डिएक्सनमा, हेल्दी मान्छे आउनु सक्दैनन् र? होइन, म एक्स्ट्रा इन्कम गर्न चाहन्थेँ, त्यही भएर म डिएक्सन आएँ, मैले एक्स्ट्रा इन्कम पनि गरिरहेको छु, मलाई गर्व छ, डिएक्सन पाएकोमा मलाई एकदमै गर्व छ भने होइन। त्यसरी हाम्रो डिएक्सन कम्पनीलाई पनि रोगीहरूले काम गर्ने कम्पनी भन्ने नसोचौँ हामी होइन, सबैजनाले डिएक्सन गर्न सक्छौँ, गरौँ। हामी म जहिले नि भन्छु सालको रुख जस्तो बनाऊ, बलियो बनाऊ होइन, सिमलको रुख जस्तो छिटो भाँचिने नबनाऊ। अवश्य धैर्य धारण गर्दै जाउँ, अवश्य सफल हुन्छौँ। त्यसैले सब सर म्यामहरूलाई चाहिँ डिएक्सन कम्पनीमा के अरे welcome गर्न चाहन्छु। हस् त, सबलाई नमस्कार।
Happy good morning DXN.
Thank you, thank you very much. Thank you sister, thank you very much. फेरि पनि हेर्नुहोस् त, हामी तपाईँ भनेको लिडर भइसकेपछि, डायमन्ड भइसकेपछि शब्द रोकिँदैनन् के होइन। म जाने छु जाने छैन भन्ने पनि भित्रैबाट तपाईँको बोलीले घचघचाउँछ गरे के हेर्नुहोस्। सो तपाईँलाई जुन मेसेज दिनुभएको छ, प्लिज welcome, तपाईँलाई welcome छ डिएक्सनमा। मेरो छोरी चाहिँ 2 वर्षको छोरीले चाहिँ डिएक्सन प्रोडक्ट खान्छ भने डिएक्सनमा म सफल हुन्छु भन्ने गुण ज्ञान भनेको माइन्डमा सेट गरौँ। म आफैले पनि सेट गर्दैछु हेर्नुहोस् है। सो त्यही भएर आज जन्मेको बच्चालाई पनि हामी डिएक्सन प्रोडक्टबाट हेल्दी बनाउन सक्छौँ, किनकि हाम्रो डिएक्सन प्रोडक्ट भनेको हेल्थी फ्रुट हो। सो त्यसमा हामीले पुरा विचारिक तयार गरौँ आफ्नो, जब तयारी गर्छौँ सफल हुन्छौँ। त्यो मेसेज हामी पाइरहेका छौँ। किचन चेन्ज, हाम्रो लाइफ नै चेन्ज हुन्छ। हस्बेन्ड फ्यामिलीलाई चेन्ज गर्न सक्छौँ भने हाम्रो लाइफ चेन्ज गर्न सक्छौँ। सो हाम्रो टिमवर्क हो, फ्यामिली बिजनेस हो, ह्याप्पीको साथ हामी अगाडि बढ्नुपर्छ। लास्ट मेसेजको लागि मैले फेरि इन्भाइट गर्न चाहेँ हाम्रो टोपाराम कवच सरलाई, प्लिज तपाईँले पनि आफ्नो लास्ट मेसेज छोड्नुहोस् सर, छोटो जानु होला। Thank you very much.
Okay, नमस्ते, गुड मर्निङ। फेरि पनि देश तथा विदेशमा छरिएर रहनुभएका जति पनि हाम्रो यो भिडियो हेरेर बसिरहनुभएका जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, सबैलाई मेरो मेसेज यो छ कि तपाईँ जुनसुकै क्षेत्रमा हुनुहुन्छ, जुनसुकै बाटोमा हुनुहुन्छ, जुनसुकै ठाउँमा हुनुहुन्छ, तपाईँ जस्तो अवस्थामा हुनुहुन्छ, तपाईँ रोगबाट पीडित हुनुहुन्छ या तपाईँ चाहिँ गरिबी हुनुहुन्छ अथवा हरेक कुराले चाहिँ तपाईँ पीडित हुनुहुन्छ भने आउनुहोस्, तपाईँ हामी सबैजनालाई एउटा राम्रो प्लेटफर्म भनेकै डिएक्सन हो।
Last message sir.
सबैजनालाई स्वागत छ, आउनुहोस्, हातेमालो गरेर अगाडि बढौँ। तपाईँ जस्तो सुकै भए पनि, तपाईँले केही नजाने पनि आउनुहोस्, हामी सिकाउँछौँ तपाईँहरूलाई। आउनुहोस्, welcome छ तपाईँहरू सम्पूर्णलाई। र तपाईँ हामी सबैजना चाहिँ हातेमालो गरेर चाहिँ अगाडि बढौँ। ढिलो छिटो मात्रै हो, एक दिन तपाईँ जो कोही पनि, जो कोही हामी पनि सफल बन्न सक्छौँ। यसमा कसैले पनि छेक्दैन। तपाईँ अपाङ्ग भए पनि, तपाईँ हिँड्न नसक्ने भए पनि अहिले डिएक्सनमा सफल भएका छन्, अपाङ्गहरू पनि डिएक्सनमा सफल भएका छन् भने तपाईँ हामी त झन् सकुशल छौँ। जस्तो भए पनि तपाईँ आउनुहोस्, स्वागत छ तपाईँहरूलाई डिएक्सन कम्पनीमा र हामी सबैको तर्फबाट स्वागत छ। मेरो सबै तपाईँहरूलाई चाहिँ म्यासेज छ, एकदम सोच्नुहोस्, आजको मिटिङबाट धेरै कुरा सिक्नुभयो होला भन्ने मैले आशा गरेको छु। आउनुहोस्, तपाईँहरू सबैजना स्वागत छ। नमस्ते, good morning DXN, thank you.
Thank you very much sir, God bless, thank you very much. धन्यवाद दिन चाहेँ आजको गेस्ट हाम्रो सरले मेसेज छोडिसक्नुभयो, मिसले पनि छोडिसक्नुभयो मेसेज होइन। सर्वप्रथम त मैले सबै टिम गेस्ट सँगसँगै मेरो तर्फबाट मैले अब आउँदो जुन हाम्रो टिका छ, तिहार छ, त्यसको चाहिँ शुभकामना दिन चाहन्छु। जति पनि हाम्रा दिदीबहिनी दाजुभाइ नेपाल लगायत दुनियाँको सबै राष्ट्रबाट हेरिरहनु भएको छ अथवा हेर्नुहुनेछ, उहाँलाई 2020 को यो चाहिँ 2077 नेपालको है चाहिँ समय र यो समय टाइममा हामीलाई चाहिँ यो टिका सँगसँगै यो जुन तिहार हामीले दीपावली भन्ने गरेका छौँ, त्यसमा हामीले मङ्गलमय शुभकामना दिन चाहन्छु। गड ब्लेस। तपाईँ जहाँ आउनुहोस्, जुनसुकै तपाईँलाई दुःख परे पनि प्लिज किप एन्ड ग्रोको लागि जिन्दगीमा खुसी हुन सिक्नुहोस्। डिएक्सन कम्पनीमा दातु डाक्टर लिम स्युजिनले तपाईँको मन रुन्छ भने मनलाई रुवाउनुभन्दा अगाडि मेडिटेसन गर्नुहोस्। हेर्नुहोस्, तपाईँ बी ह्याप्पी हुनुहुन्छ, यति ह्याप्पी हुनुहुन्छ, प्लिज तपाईँको बानीलाई सुधार्नुहोस्। या डिएक्सन प्रोडक्टको साथसाथ टेन्सन नलिनुहोस् मित्र, भविष्य हामीलाई फेरि यसरी पाइँदैन। आज डिएक्सन नेपालबाट हुनुहुन्छ, डिएक्सन चाहिँ तपाईँको मलेसियाबाट हुनुहुन्छ, म पनि डिएक्सन मलेसियाबाट छु। हामीले डिएक्सन नेपालमा डिएक्सन नेपाललाई नम्बर 1 बनाउनु पर्छ है मित्र। यस प्लिज, आज विश्वको धेरै राष्ट्रबाट साथीहरू जोडिनु भएको छ। गड ब्लेस तपाईँलाई धन्यवाद दिँदै आजको कार्यक्रम मायाको साथ हेर्नुभयो, पछि पनि साथीहरूले हेर्नुहुनेछ। आज कार्यक्रम जति स्वादिलो छ तपाईँको लागि त्यो पनि धन्यवाद। कुनै स्वादहरू कमी भएछ भने प्लिज मौका दिनु होला भन्दै अब आउने हामीले 15 तारिक हाम्रो कार्यक्रम छ, फेरि 28 तारिक कार्यक्रम छ। प्रत्येक महिनाको 3वटा कार्यक्रम मैले तपाईँको सल्लाह सुझाव र सहयोगको रूपमा अपेक्षा गर्नेछु। म सिक्दैछु मित्र, I have to learn, मैले गर्नुपर्छ, मैले सिक्नुपर्छ भने, तर म मेरो इन्टरनल पावर शक्तिलाई बढाउनु छ, मल्टिप्लाई गर्नु छ। हेर्नुहोस्, सो टिम टुगेदर काम गरौँ, हामी सफल निश्चय हुन्छौँ हरेक लिडरले होइन। यो चाहिँ इभिनिङ यो कार्यक्रम फेसबुक लाइभ भनेको जस्ट हामीले नाइटमा मात्रै 8 बजे 30 बजे 8 बजेर 30 मिनटमा मलेसियाबाट सुरु जुन हुँदैछ कार्यक्रम, यसलाई हामीले मर्निङ टाइममा पनि बिजी बनाऊ। धेरै साथीहरू लिडर साथीहरू अगाडि आउनुहोस्, मर्निङमा केही आफ्टरनुन टाइममा पनि हामीले बिजी बनाऊ, अनि बल्ल हाम्रो परिवर्तन हामीले देख्छौँ। अघि होइन भन्नुहोस् त? यस, so धेरै साथीहरू मर्निङमा आफ्टरनुनमा फ्री हुनुहुन्छ, फेरि नाइटमा फ्री हुनुहुन्छ।
Yes,
सो हरेक समय हामीले कार्यक्रम भनेको सोसल मिडियामा सफल लिन सक्छौँ भन्दै आज कार्यक्रम सुपर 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 बेस्ट भयो। मबाट मैले गरेको होइन, हाम्रो टिम साथीहरूले गरेको, हामी सबै दर्शकहरूले गर्नुभएको छ। मबाट कुनै कमीहरू छ भने माफ गर्नुहोला भन्दै आज कार्यक्रम जति पनि चाहिँ तपाईँले चाहिँ पार्टिसिपेट हुनुभयो, सहयोग गर्नुभयो, त्यसको लागि धन्यवाद दिँदै म आज कार्यक्रम यही नै समाप्त गर्न चाहन्छु। हस्, धन्यवाद। Good morning, thank you very much, नमस्ते, thank you very much, नमस्ते।
नमस्ते। ओके।
Let it go,